हान त ब्लक हान त why छोरो।
छैन छैन, अहिले छैन, हानिसके त।
मरे मरे अयो हात्ती जस्तो भयो। मेरो घर केपी फिगर हेरौँ न। Already I'm to me figure me okay go you check profile. फेरि फिदा भएर ढल्ला मेरो फिगर हेरेर। त्यो त फिगर के बनाउनु हो? अब हामी पनि मोटै छौँ नि, अब हामी चाहिँ मोटो छैनौँ र अलरेडी हामी पनि मोटो छौँ। हाइट हुनुमा नहुनुमा त्यति हो। फिगर छ त दिदीको, मेरोभन्दा खतरा फिगर छ। मोटी भएर पो त हो त। डबल ट्याप गर्नुहोस् न, त्यस्तो नभन्नु फेरि मैले त ब्लग हान्छु ल। अँ होला होला, जा भाइ, तिमीहरूले अर्को चुसाउन पठाइदेऊ। अब दिदीले सक्यो चुस्यो, अब के गर्नु त, तिमीहरूले पठाइदेऊ न अर्को। पोखरा बसिरहेको छ त, जाऊ ब्लग तलाई त। कोही मङ्गला दिदी धेरै राम्रो नहुनु है रे, ए हो र, ल धन्यवाद।
हो भनेको जस्तो।
मैले त ब्लग हान्छु हेर केटा हो, बढी बोल्यो कि ब्लग हान्दे है काली, मैले भनिदिएको छु अलिकति आइडी चेक गर, ब्लग हान्दे है काली
को हो तेरो काली?
हेरेर ब्लग। त्यो माया छ है माया रे, उफ को होला कि माया सागरजी हजुरलाई कहाँबाट हाम्रो काली भने को भनेको दि तपाईँले?
हेर्नुहोस् न।
अहिलेको हडतालमा 2-3 हप्ता 2 हप्ता भयो मेरो मुटुभित्र बसेको काली। Thank you Sagar.
A
Sagar आज एउटा प्लेन हान्नु न मङ्गलालाई।
ओके ओके रे सीता, ओके रे सीता। हामी त्यस्तो प्राइभेटमा हामी बोल्दैनौँ, प्राइभेटमा हामी बोल्दैनौँ, बोल्नु पनि छैन प्राइभेटमा त।
आवश्यकै सागर चुप्पा हान्नु त 10-12वटा तरिकाले थपे थपे।
सागर सुकेर गइजाला।
गाइस सबैजनाले स्क्रिनमा डबल ट्यापिङ। मेरो सानी उता गएछ है, यो सानी त कोही सानी न्यु खोजे हो उता गएको, म ब्लग हानौँ। अब यता आएर हतार हतार म्यासेज गर्छ है गाइस। दुईजनाको एउटै फ्रेन्ड भएपछि गाह्रो छ हौ गाइसहरू। सबैजनाले स्क्रिनमा डबल ट्यापिङ। दिदीलाई काले नाम सुनेर डर लाग्यो, काली नाम सुनेर डर लाग्यो जस्तो छ अरे। खोइ काली, अँ को काली भने होला नि त, मैले अरू मेरो मनमुटुभित्र बसेको सफल भएको अर्कै काली थियो नि त, त्यही भएर कुरा नगरौँ न। काली भने त्यसले सोधेर भनेको,
भाउजू के खानु भएको अरे? मैले दिदी हात धुन बाहिर जानु त धेरै अल्छी भयो,
त्यही भएर नाम चेन्ज गर भनेको क्या तिमीलाई काली।
जान्छु
पक म नेपाल आएपछि मै चेन्ज गरिदिन्छु, 2-3 दिन पुग।
बाहिर। हेर्न बाहिर त जानु, हामी किचनमा जान्छु नि, राखेर आउँछु ल।
गाई सबैजनाले यो विन झारौँ न, डबल ट्याप हान्नु यार। उता त अब 1200 जना हुनुहुन्छ, सकिँदैन यार, जम्मै छाडाछाडी लिएर छु। दाइँ छोडेको गोरु कस्तो हुन्छ त्यस्तै मान्छे आएर बसेका छन् लाइफमा। गतिलो एउटा छैनन्, एउटा गिफ्टरहरू छैनन्। तिमीले अब मेरो कपाल यस्तो खतरा गरी पारिदिन्छ अब युटीले। माछे तलैमा हो साइले भन्ने गीत छ कि छैन गाई? सबैजनाले यो भरर डबल ट्याप हान्नु न।
गाइज उताको मान्छे मेरो प्रोफाइल भिजिट गर्न जानु ल। मेरो मुटुहरू को को छ, कतिजनाले त बिचरा ब्लग पनि खा होला, दिदीकोमा गएर कमेन्ट कुदाउँदा होला। अब दिदीलाई म मोड माग्छु एक दिन, अनि तिमीहरूलाई सबलाई ब्लग हानिदिन्छु। अर्को मोबाइल ल्याएपछि अर्को आइडीबाट हेर्छु, अनि अर्को अर्को आइडीमा मोड माग्छु, अनि त्यहाँबाट ब्लग हान्छु। म आएँ है दिजु रे नआऊ हो तिमी, जाऊ जाऊ, miss you no miss you. छानु तिमी किन आयो यहाँ भन्न त छानु। सबैजनाले स्क्रिनमा डबल ट्याप ल। 120 नम्बर 276 नम्बरको रहेछ मिस्टेक। दिदी रे सानोले हजुर को सानो भन्ने फेरि प्रोफाइल चाहिँ कि को हो कि? सबैजनाले स्क्रिनमा डबल ट्यापिङ गाइस। के पनि गाइस सबैजनाले स्क्रिनमा। कहाँ हरायो कि मेरो केटी? यो दिदी नि कहाँ हरायो? ब्याग दिनु न दिदी रे। ओके ओके, अल्छी लागेको भाइ मलाई आज भोलि किन लाइभ बस्ने मन लाग्दैन। एक डेढ हप्ता भयो मलाई यति साह्रो बस्न मन नलाग्यो। म त राति नै बस्ने मान्छे हो नि। कहाँ मेसेज आए जस्तो लागेको थियो, कहाँ गयो के आमा उता 11 विन भइसक्यो। म त ओइ दिदी कहाँ गयो दिदी? ओइ कान्छा क्या मेसेज गर्दा छोरो?
Okay.
Okay okay thank you. Okay guys सबैजनाले स्क्रिनमा डबल ट्याप। मेरो छोरोले उतापट्टिबाट अब छोरोले उता डबल ट्याप भन्दैछ। बोल न भाइ बोल है कान्छा, बोल्दिन रे। ट्याप ट्याप गर्नु भन्छ है बिचरा। यसले पनि हँसाउँछ हौ यो छोरोले नि। छोरोले हाँसाउँछ हो, हाँसाउँछ। आयो तैँले नभने नि गर्छ हो छोरो डबल ट्याप। मेरो अनि अल्छी लाग्यो, यस्तो खतरा पानी बनाएर खान्छु अब म, लेमन हालेर चिनी हालेर एकछिन फ्रिजभन्दा चिसो पानी छ खाएर। गर्मी भएको छ, हट भएको छ टाउको, खालि लास्ट क्या झ्याउ लाग्छ कि आजभोलि म त्यता नेपाल आएछु बस्छु कि मन लागेको छ। तिमी हामी मलाई के मेसेज गर्यो एकजनाले,
Ona ne razumije. Kunem ti se Tomom, životom.
Znači, rekla je, znači ona je meni rekla, ja kako se ide u skin kliniku u Svetoj Katerini.
Nisam. Znači, nisam ja rekla.
Ja kažem, s tobom neću.
Onda je rekla Irena ili Kristina ili neko. Ja nisam rekla
के के झगडा गर्छ।
Kristina nije rekla sigurno i kaže da ide se preko Kristine.
Znači, onda ti kaže Irena, onda je Irena rekla, kunem ti se životom, Rafaela. Znači, određi mi glavu. Određi mi glavu i ne se tako ponašati, nego provjeri.
Kako se ponašam?
Odi, idemo do Ajmo se, ne, Ajmo to onda.
Ništa isto. Neću.
Onda me nemoj napadat.
Neću.
Onda me nemoj napadat jer sam se, znači nisam, ok?
Znači, ali ko je? Dobro.
Ako sam ti se zaklela životom i svime, nisam.
Dobro, okej.
Kunem ti se Bogom da nisam.
Dobro, okej.
Ako sam ti se zaklela životom i ako sam rekla da neću. I ako ti ja nešto kažem, onda je to tako. I hvala ti što me podcjenjuješ.
Dobro.
कस्तो झगडा गर्दो रहेछ यहाँको मान्छे। मैले फर्स्ट टाइम सुनेको यार यिनीहरू झगडा गरेको। अगाडिको अघिको म्यानेजर हो। म त ड्वाङ ड्वाङ ढोका लगायो, डर पो लाग्यो यार। यिनीहरू त एउटै कुरामा मिस्टेक भयो भने झगडा गर्छ, यहाँ क्वेसनहरू खत्तम हुन्छ क्या। म त डर पो लाग्यो यार। हामीलाई त केही भन्न मिल्दैन नि त उनीहरूले। उनीहरू के भयो होला अनि, तर काम मिस्टेक भयो भने झगडा गर्छ, कम्प्लेन हान्दैन, सिधै झगडा गर्छ। डेन्जर।
मैले नि चिन त चिनेछु फेक आइडी, तर मैले चाहिँ ब्लक नहानिदिएको हो क्या।
कुन आइडी मलाई सेयर गरिदिनु न,
हँ?
मलाई नि सेयर गरिदिनु त, म ब्लग हानिदिन्छु।
मलाई थाहा छ, मलाई थाहा छ, मैले चिनेछु। तर चाहिँ त्यही पनि अझै मैले चाहिँ कन्फ्युज चाहिँ भएको छु, त्यही भएर के अरे नाम भन त भनेको के, लास्टको नाम भन त भनेको के। मलाई अहिले पठाउनु ल।
मुख धोएर आए पनि कस्तो आँखा पल्टिएको।
केही म
तिनीहरू किन झगडा गरे? त्यो अगाडि काउन्टरमा बस्ने केटी र रिसेप्सनमा बस्ने केटी र अनि त्यो 8 नम्बरको डक्टर झगडा गर्दै थियो।
बजारमा कुरा छ हजुरको अरे। के छ गाइज?
किन? अब मलाई थाहा छैन, म त सुनेन, म त टोइलेट गएर
उयो ढोका डोङ डोङ लगाएको यहाँ आएर कुटुला जस्तो गर्दो रहेछ भनेर।
सुन्नु न अरे कता मिना दिदी
यिनीहरूले यस्तो गरेछ।
अँ, यिनीहरू नि यस्तो हुँदो रहेछ।
हजुर।
मलाई त।